आदरणीय दर्शकवृन्द नमस्ते। सामाजिक अभियन्ताहरूको विषयमा कुरा गर्ने हो भने कतिपय सामाजिक अभियन्ताहरू बोल्नकै लागि मात्र जन्मिएका छन्, व्यवहारमा खासै लछारो पाटो लाएको स्थिति होइन। तर यति बेला सामाजिक सञ्जालमा सक्रिय धेरै अभियन्ताहरूले नेपालको निम्ति विदेशमै रहेर पनि काम गरेका उदाहरणहरू प्रशस्तै मात्रामा रहेका छन्। तीमध्येका एक हुन् हेम थापा र उनी माताहातमा रहेको एउटा फाउन्डेसन रहेको छ हेम एन्ड माया फाउन्डेसन, र यसका सदस्यहरूले गरेको कार्यको निकै चर्चा परिचर्चा हुन थालेको छ। लकडाउन भए यता विभिन्न लकडाउनबाट समस्यामा परेका व्यक्ति, बाढी पहिरोमा चाहिँ प्रभावित परेका व्यक्तिहरूलाई 44 लाखभन्दा ज्यादा सहयोग गरेको छ हेम एन्ड माया फाउन्डेसनले भनेदेखि इटहरीका जो तामाङ दम्पतिका चार सन्तान जो आफैमा दृष्टिविहीन पनि छन् भनेदेखि कोठाभित्रै बस्नुपर्नेछ, उनलाई विभिन्न किसिमका रोग लाग्छ, उनीहरूको रोग लागेको छ, उनीहरूको शौचको सरसफाइको व्यवस्था समेत दुवैजना दम्पतिले गर्नु परेको छ। यो अवस्था भिडियो मार्फत थाहा भएपछि यति बेला हेम एन्ड माया फाउन्डेसनले 50,000 रुपियाँ सहयोग गरेको छ। आफूलाई 4 लाख रुपियाँ दिन मन लागेको, चारजना बच्चालाई 1-1 लाख गरेर 4 लाख दिन मन लागेको, तर यति बेला अवस्था अलिकति दयनीय बनेको हुँदा 50,000 दिएको भनेर हेम थापाले जुन अभिव्यक्ति मलाई टेलिफोन मार्फत दिनुभएको छ, यो सुन्दा अलिकति म पनि भावविह्वल भएको छु, किनकि अभियन्ताहरूको मन असाध्यै ठुलो छ नेपालमा। अभियन्ताहरूले आफ्नै तवरले काम गरिरहेका छन् यति बेला सामाजिक क्षेत्रमा। सबै अभियन्ताहरू आफ्नै तवरले लागिरहेको बेला हामीले अभियन्ताहरूको आफ्नो व्यक्तिगत कतिपय झगडा पनि हामीले सामाजिक सञ्जालमा देख्छौँ, त्योसँग हामीलाई कुनै प्रकारको मतलबै छैन। हामीले उहाँहरूले गरेको राम्रो कामको मात्रै मतलब राख्नुपर्छ मिडियाले भन्ने विश्वास गर्दछौँ। हाम्रो निम्ति सबै अभियन्ताहरू उत्तिकै हुनुहुन्छ, बराबर हुनुहुन्छ। मिडियाले सबैलाई सम्मानजनक तवरले हेर्नुपर्छ र मेरो सम्बन्ध त सबैसँग राम्रो पनि छ। यति बेला म हेम थापा सरलाई स्वागत गर्न चाहन्छु। त्यसपछि हामी चाहिँ तामाङ दम्पति परिवारलाई गरिएको हस्तान्तरणको भिडियो पनि देखाउनेछौँ। अहिलेको लागि हेम थापासँग गरिएको यो कुराकानी हामी प्रस्तुत गर्दैछौँ अबको क्रममा। हेम एन्ड माया फाउन्डेसनको विषयमा थप जानकारी दिनको लागि यति बेला हामीसँग अमेरिकाबाट सिधा जोडिनु भएको छ हेम थापा, जो सामाजिक अभियन्ता हुनुहुन्छ। तपाईँले लामो समयदेखि उहाँलाई चिन्दै आउनु भएको छ। हेमदा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ, हजुरहरू र हजुरको टिम सम्पूर्णलाई नमस्ते र सम्पूर्ण मेरा सुनिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू र आमा बुवालाई मेरो नमस्ते।
हेम एन्ड माया फाउन्डेसनको पारदर्शिताको आधार के, यसको पारदर्शितालाई कसरी तपाईँहरूले आम समाजमा चाहिँ प्रस्तुत गरिराख्नु भएको छ?
हामीहरूले जति सक्दो अहिले कोरोना कारणबाट अपडेट फाउन्डेसनबाट नगरे नि मैले आफ्नो वालबाट म आफै फाउन्डेसनको अध्यक्ष भएको कारणले प्रत्येक कुरालाई बिलसहित राखेको छु। र हेम एन्ड माया फाउन्डेसनले भोलिका दिनमा म छुइनँ र मेरो देहान्त भयो भने जान्दिनँ, तर म रहन्जेल र मैले गरुन्जेल हेम एन्ड माया फाउन्डेसनबाट एक रुपियाँ त होइन एक पैसा काहीँ तलमाथि भएको भन्ने सुन्नुहुन्छ भने सबभन्दा पहिला फाँसी म जान्छु र त्यो फाउन्डेसन त्यतिखेरै विघटन गर्न लाउँछु।
जुन इटहरीको घर परिवारलाई तपाईँले सहयोग गर्नुभयो, चारजना व्यक्ति चाहिँ दृष्टिविहीन पनि लगायत अन्य विभिन्न रोगद्वारा चाहिँ पीडित भएर एकै ठाउँमा बस्नुपर्ने उहाँहरूको अवस्था जुन तपाईँले देखेर सहयोग गर्नुभयो, तपाईँहरूको फाउन्डेसनले सहयोग गर्यो होइन, के छ उहाँहरूको विषयमा केही भन्न चाहनुहुन्छ?
मैले उहाँहरूको स्थिति देख्दा पहिले पनि मलाई मनमा एकदम दुःख लागेको थियो। त्यही कारण कसले के गरेर कुन संस्थाले कति गरे, सरकारले कति, मेरो विषयको कुरो भएन। मेरो धर्म र मैले गर्ने र फाउन्डेसनले गर्नेलाई त्यो हिसाब गरेर मैले अब सकेको भए 4 लाख रुपियाँ दिन्थेँ, एक एक लाख रुपियाँ चारजनालाई, तर स्थिति अहिले मेरो पनि नाजुक भएर मैले आफूले सक्ने
अलिकति
सरकारमा त्यो के अरे नेपाल सरकार
अहिलेसम्ममा के के गरियो र कति लाखको सहयोग गरिएछ, यसको केही अपडेट गराउन सकिन्छ?
लगभग लकडाउन सुरु भएका 2-3 दिन पछाडिदेखि सुरु भएको हाम्रो राहत वितरण,
हजुर।
त्यो राहत चाहिँ 44 लाखको राहत वितरण गरियो। त्यसमा पछाडि भक्तराज भाइले लिएर जानुभएको कुन जिल्लाको 115-20 बोरा को त्यो हिसाब गरिएको छैन, किनभने त्यहाँ अलिकति हिसाब बाँकी भएको हिसाबले।
जति पनि व्यक्तिहरू चाहिँ अमेरिकामा हुनुहुन्छ, लगायतका अन्य देशहरूमा हुनुहुन्छ, त्यो ठाउँमा पैसा कमाउन गएका व्यक्तिहरूले यसरी नेपालमा सहयोग गरिराख्नु भएको छ। यसको रेस्पोन्स पाउँदा चाहिँ कस्तो लाग्छ? नेगेटिभ पोजिटिभ विभिन्न खालका रेस्पोन्सहरू आउने गर्दछन् होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन, यो नेगेटिभ पोजिटिभ आउनु स्वाभाविक कुरो हो। नेगेटिभ कुनै पनि आएन भने त त्यो
नेगेटिभलाई कसरी लिनुहुन्छ र पोजिटिभलाई कसरी लिनुहुन्छ?
पोजिटिभ त पोजिटिभ नै भइहाल्यो त, र नेगेटिभलाई झन् त्यसलाई स्वीकार्य गर्नुपर्छ, किनभने आफू सुध्रिने बाटो हो। कसैले गरेनन् भने आफूले बा गल्ती गरेको थाहा पनि हुँदैन होइन।
आहा आहा
त्यसलाई म चाहिँ नराम्रो लिँदिनँ र मलाई चाहिँ अलिकति चित्त दुख्दा चाहिँ गर्दा नि गरेको छैन भन्ने, अनि परिवारभित्र पस्ताएको मात्रै हो, नभए अरू मलाई त्यस्तो केही पनि हुँदैन। आज अघि हजुरले भन्नुभयो आजसम्मको सहयोग कति भयो त भन्दा मेरा बुवा बित्नुभयो विदेश हुँदै, उहाँलाई पठाएको बिल अब छैन होला सायद, र मैले आफै राखेको र मेरा पकेटमा भएका बिलमा अहिले 6 करोड लगभग 56 लाख उकालै गयो होला।
आहा आहा।
त्यो जोड्नुपर्छ। हिजो मात्रै पनि 2 लाख रुपियाँ पठाइएको छ। अस्ति एक हप्तामा 9 लाख रुपियाँ मैले नेपाल पठाइछु र मेरो ब्याङ्कले ट्रान्जिट बढी भयो भने रोकी पनि दिरहेछ अहिले, मैले पठाउन नमिल्ने गरी।
हजुर, के छ दाइ अनि तपाईँको भोलिको दिनमा यो हेम एन्ड माया फाउन्डेसनमा सबैजना व्यक्तिहरू जोडिनको निम्ति होइन, म पनि यो फाउन्डेसनसँग जोडिएर चाहिँ म केही काम गर्न चाहन्छु भनेर कसैले सोच बनाउनु भयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ, के छ प्रावधान?
यहाँ जसलाई नि सम्पर्क गर्न सक्नुहुनेछ, पवित्रा झकेन्द्र जो जो हुनुहुन्छ, मलाई पनि जमुना बहिनी हुनुहुन्छ, कामनादेखि लिएर इसारा, त्यहाँ बब्लु गुप्ताहरू छन् होइन, उहाँहरूसँग सम्पर्क गरेर कुनै पनि सहकार्य गर्न सकिन्छ।
आहा।
मान्छेले फाउन्डेसनमा रहँदा बस्दा लगानी गर्नुपर्ने भन्ने धेरैको सोच होला र गर्छन् पनि। त्यो हेम एन्ड माया फाउन्डेसनले गरेको छैन। तपाईँहरूले सो इच्छाले आएर फाउन्डेसनलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। पैसो राखेर मात्रै फाउन्डेसनमा बस्न पाइन्छ भन्ने भ्रामिक समाचारहरूलाई मनमा नलिकन प्लस त खाली हात आउँदाखेरि हेम एन्ड माया फाउन्डेसनले स्वागत गर्नेछ सबैजनालाई।
भर्खरै मात्र हामीले हेऱ्यौँ, हामीले हेम थापासँग गरिएको कुराकानीलाई प्रस्तुत गरेका छौँ, भिडियो मार्फत हेरेका छौँ भने अडियो सुनेका पनि छौँ, हेर्ने र सुन्ने दुवै काम गरेका छौँ। र अब चाहिँ हेम एन्ड माया फाउन्डेसनले पठाउनु भएको यो 50,000 रुपियाँ चाहिँ अर्का समाजसेवी मणि तामाङ मार्फत कसरी हस्तान्तरण गरियो त पीडितलाई भन्ने प्रसङ्गको यो भिडियो देखाउँदैछौँ। र हामी ती चारजना बच्चाहरूलाई हेर्नको निम्ति, भिडियो खिच्नको निम्ति भित्र गएनौँ, किनभने यो कोरोनाको प्रकोपको कारणले गर्दा उहाँहरूलाई जोगाउनुपर्छ भन्ने धारणा अनुरूप हामी भित्र गएका छैनौँ र बाहिर खिचेको यो भिडियो अबको क्रममा हामी देखाउन चाहन्छौँ।
मेरो नाम चाहिँ मणि तामाङ हो। जो हामी हेम दाई र मेरो घर चाहिँ एकदमै नजिकै थियो। उहाँ चाहिँ मेन्छेम गाउँपालिका वार्ड नम्बर 6 मा हामी सँगै बस्थ्यौँ र उहाँले चाहिँ यो दर्दनाक अवस्थालाई देखेर, यो दृश्यलाई देखेर उहाँले रु 50,058 रुपियाँ सहयोग गर्नुभएको छ। र दाईसँग हाम्रो यो समाजसेवाको बारेमा उहाँले गर्नुभएको कुराहरू हामी सबैलाई थाहा भएको कुरा हो। र यो अलिकति म थोरै समय लिएर दाइले गरेको समाजसेवाको बारेमा दुई चारवटा कुराहरू म भन्न चाहन्छु। र अहिलेलाई म यहाँ हाम्रो थोरै संस्थाको तर्फबाट यहाँ परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ नेपाल तामाङ घेदुङ इटहरीको अध्यक्ष चन्द्र गोम्देनज्यू र उहाँ हुनुहुन्छ नेपाल तामाङ घेदुङ इटहरी नगर समितिका सदस्य हुनुहुन्छ। र यहाँ यही सहयोग अभियानमा जोडिनु भएको फ्याफुल्ला समाज तेह्रथुमको उहाँ प्रतिनिधि हुनुहुन्छ वीरमाया तामाङ र उहाँ नेपाल तामाङ घेदुङको संरक्षक, केन्द्रीय कमिटीको संरक्षक हुनुहुन्छ र उहाँ मनु मोक्तान हुनुहुन्छ।
केन्द्रको
र हाम्रा पीडित नानीहरूको बुवा आमा, ती अबोध नानीहरूको पीर व्यथाको उहाँहरूले हर दिन हर रात स्याहार सुसार गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ लक्ष्मण मोक्तान तामाङ र मम्मी हुनुहुन्छ मनमाया तामाङ। र यो दर्दनाक अवस्थालाई देखेर हाम्रो हेम दाईले ती नानीहरूप्रति सहानुभूति राख्दै केही घाउहरूमा मलमपट्टि लाउन सकिन्छ भनेर उहाँले रु 50,058 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसको लागि म दाईलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र इटहरी नगर घेदुङको तर्फबाट पनि संस्थागत रूपमा उहाँले भन्नुहुनेछ र बुवा आमाको तर्फबाट पनि नानीहरूको तर्फबाट पनि उहाँहरूले भन्नुहुनेछ र समग्रमा पनि मैले उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँले आफ्नो एउटा वरिष्ठ समाजसेवीको पहिचान बनाइरहँदा उहाँले प्रेम राई बचाउ अभियानमा रु 5 लाख रुपियाँ सहयोग गर्नुभएको छ, जो साउदीको जेलमा मृत्युदण्डको सजाय पाएर उहाँ मर्ने अवस्थामा हुनुहुन्थ्यो र उहाँले रु 5 लाख रुपियाँ सहयोग गरेर यो विभिन्न अभियान चलाएर उहाँ पनि नेपाल आउन सफल हुनुभयो। यसले गर्दाखेरि उहाँले एउटा हामी प्रेम राईको घरमा सकुशल आउन सफल हुनुभयो। त्यसै गरी खड्ग जोगी पनि दुबईको जेलमा मृत्युदण्डको सजाय भोगेर बसिराख्नु भएको थियो। उहाँ इन्द्रेणीको टिमलाई रु 2 लाख रुपियाँ क्यामेरा किन्न र इन्द्रेणीको टिम तेह्रथुमको खड्ग जोगीको घरमा आउने सम्पूर्ण खर्च पनि हेमदाईले त्यो मेन्टेन गर्नुभएको थियो। यसै गरी कुमार राणालाई पनि नेपाल फर्कनको लागि रु 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। यस्तै विभिन्न क्षेत्रमा उहाँले रङ्गशाला बनाउने कुरामा होस्, विद्यालयमा होस्, पूजा खत्रीको घरमा उहाँलाई वार्षिक 3 लाख रुपियाँ, त्यस्तै अनेकन्ती क्यान्सर पीडित, ब्लड क्यान्सर, मृगौला फेलर विभिन्न सङ्घ संस्थाहरूमा उहाँले सहयोग गरिरहनु भएको छ र उहाँको यो सहयोगप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो लक्ष्मण मोक्तान र मनमाया तामाङको यो पीडालाई केही कम गर्न चाहनुहुन्छ र यो घाउमा मलमपट्टि लगाउन चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र यति भन्दै म हाम्रा नगर अध्यक्ष चन्द्र गोम्देनज्यूलाई यो हेम एन्ड माया फाउन्डेसनको तर्फबाट हेम थापा र माया थापाले हाम्रो नानीहरूलाई सहयोग गर्नुभएको छ, त्यसप्रति आफ्नो दुई शब्द भनिदिनको लागि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। मेरो नाम चन्द्र गोम्देन तामाङ। यो बच्चा बच्चीको लागि चाहिँ हामीले पनि धेरै कुराहरू सबैतिर हामीले छरिराखेका छौँ, तर वास्तवमा जुन हाम्रो नेत्र भुजेलको उहाँको छोराको नाम त मलाई किन नाम थाहा भएन, उहाँले रवि लामिछानेलाई चाहिँ यसरी ल्याएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू यो सुन्नमा आयो। हेम थापा, माया थापा उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि यस्तो कुराहरू सुन्न पाउँदा, देख्न पाउँदा र यी सहयोगहरू आउँदा हामीलाई धेरै खुसी लागेको छ। धन्यवाद।
नमस्कार, धन्यवाद। म लक्ष्मण तामाङ, स्वयं मेरो जाने पीडित छोराछोरीको बुवा म। आजभन्दा 20 वर्ष अगाडि मेरो भइरहेको सकुशल हिँड्ने डुल्ने खाने छोराछोरी एकभन्दा अर्को हुँदै यसरी आँखा बन्द हुँदै मिर्गी रोग लाग्दै यसरी ढल्ने हुँदै अहिले अस्वस्थ अवस्थामा छ र यही अवस्थालाई लिएर म बाबुआमा हामी सरसमाज सबैजना लागि परेका छौँ र यो अवस्थालाई देखेर सर्वप्रथम सुनसरी जिल्ला इटहरीका पत्रकार साथीहरू, तर र धरानका पत्रकार मित्रहरूलाई म मुरीमुरी धन्यवाद दिन्छु। उहाँहरूको यो अभियन्ताले गर्दा आज मलाई थुप्रै थुप्रै ठाउँबाट सहयोग आएको छ। यस्तै गरी यस सहयोगको सिलसिलामा रवि लामिछाने सरसम्म आउनुभएको छ र मेरै छोरासँग सँगै पढ्ने रमेश प्रसाई भाइ पनि आउनुभएको थियो। यस्तै यस्तै गर्दै धेरै ठाउँबाट मलाई सहयोग आएको छ र आज पनि यहाँहरूको यो समाजसेवा र यसरी नै दिनदुखीलाई सहयोग गर्ने जोस जाँगर र मिलोस् भन्दै धन्यवाद।
यो 50,058 रुपियाँ
ए कि छुट्टै।
र उहाँको फ्याफुल्ला समाज तेह्रथुमको तर्फबाट यो नानीहरूको पीडालाई बुझेर उहाँले पनि 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँ प्रतिनिधि हुनुहुन्छ। यो 5,000 पनि संयुक्त रूपमा हामी हस्तान्तरण गर्दैछौँ। यो फ्याफुल्ला समाज तेह्रथुमको तर्फबाट यो पैसा पठाउन समन्वय गर्नुहुने र यो संस्थालाई फ्याफुल्ला समाज तेह्रथुमलाई अगाडि बढाउनको लागि सशक्त ढङ्गले लागि पर्नुहुने मेनछेम गाउँपालिकाको मनकुमार मोक्तान भाइलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो 50,058 र यो 5,000 रुपियाँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रो हेम एन्ड माया फाउन्डेसनका संस्थापक हेम दाई र माया भाउजूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र फ्याफुल्ला समाज तेह्रथुमलाई पनि म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
यति भन्दै हेम एन्ड माया फाउन्डेसनलाई थप सफलताको निम्ति हामी कामना गर्न चाहन्छौँ। सबैले आफ्नो ठाउँबाट सामाजिक अभियानलाई अझ तीव्रता दिनुपर्ने अवस्था आएको छ देशको यो अवस्थामा भन्दै म जीवन विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।
नमस्कार, म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो च्यानललाई
सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।
Thank you so much सबैलाई, बाई बाई।